दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका महत्त्वपूर्ण हेर्नै पर्ने समाचार, सरकार ढालिन्छ सुदन गुरुङ, भदौमा बगेको रगतको भेल र जेनजीलाई प्रयोग गरिने एकदमै खतरा बढेको प्रसङ्ग पनि आजको भिडियोमा हुनेछ। दोबाटोमा प्रमुख दलहरू सच्चिने कि सकिने भन्ने चिन्ता, हत्यारालाई कारबाही नभए पुनः सरकार ढालिन्छ जेनजीका सुदन गुरुङ लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। कुलमान घिसिङको नाम मन्त्रीमा टुङ्गो लागिसक्यो र तीनवटा मन्त्रालय पाउने समाचार पनि आजको भिडियोमा हुनेछ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा सुशीला कार्कीको प्रसङ्ग। प्रधानमन्त्री सुशीला कार्कीले सानो आकारको मन्त्रीमण्डल बनाएकी छन्। पद ग्रहण गरेकै दिन उनले तीन अलग अलग क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको नाम मन्त्रीका लागि टुङ्गो लगाएकी हुन्। अधिवक्ता एवं अधिकारकर्मी ओम प्रकाश अर्यालले गृहका साथै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। पूर्व अर्थ सचिव रामेश्वर खनालले अर्थ मन्त्रालय सम्हाल्ने भएका छन्। त्यस्तै कुलमान घिसिङले तीनवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनले अब भौतिक पूर्वाधार निर्माण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र सहरी विकास मन्त्रालय पाउने र उनले सम्हाल्नेछन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल गठनको लागि सिफारिस शीतल निवासमा गएर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिसकेकी छिन्। नवनियुक्त मन्त्रीहरूको शपथ आज सोमबार हुनेछ। शीतल निवास स्रोतले यो कुरा हामीलाई जानकारी दिएको छ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनका शहीद परिवारले आइतबार बेलुका प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिबद्धता बमोजिम आफूहरूको माग पूरा नगरेको र दिनभरि कुराएर भेट समेत नदी बालुवाटारबाट निकालेको भन्दै उनीहरू आक्रोशित भई प्रधानमन्त्री निवासको गेटमा राति धरना दिएका हुन्। आफूहरूलाई बेवास्ता गरी प्रधानमन्त्री कार्की सत्ताको खेलमा लागेको गुनासो उनीहरूको छ। धरनामा जेनजी समूहको नेतृत्व गरिरहेका सुदन गुरुङ आफ्नो टिमसहित पुगेका थिए। उनले शहीद परिवारको कुरा बालुवाटारभित्र पुर्याउने प्रयास गरेपछि सम्भव भएन। त्यस्तै शहीद परिवारका सदस्यले पाँचवटा माग अघि सारेका छन्। मृतकलाई राष्ट्रिय शहीद घोषणा गर्ने, उनीहरूको राजकीय अन्त्येष्टि र शव यात्रा गरिदिने पहिलो माग छ। दोस्रोमा परिवारलाई उचित क्षतिपूर्तिको साथै रोजगार, बीमा, शिक्षाको प्रबन्ध गर्नुपर्ने दोस्रो माग छ। तेस्रोमा अब बन्ने विभिन्न समितिहरूमा शहीद परिवारको प्रतिनिधित्व हुनुपर्ने माग अघि सारेका छन्। यो माग पूरा हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ। सरकारले यी मागहरू पूरा गर्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन, तपाईहरूको धारणा लेख्न नछुटाउनुहोला। त्यस्तै जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्कालै पूरा गर्न सरकारसँग माग गरेका छन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उनले शहीद परिवारको माग आज सोमबार बिहानसम्म सम्बोधन नभए सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी दिएका छन्। पीडितले न्याय पाउने कुरा सुनिश्चित नभए सरकार फेरि पनि ढल्ने अभियन्ता गुरुङको जिकिर रहेको छ। नवनियुक्त प्रधानमन्त्री कार्कीले सिंहदरबार पुगेर पदभार ग्रहण गरेको केही बेरमै उहाँले उक्त प्रतिक्रिया दिएका हुन्। अभियन्ता गुरुङले भने, हाम्रो माग अझै पनि पूरा भएको छैन, जारी नै छ। मलाई इन्डियन चाइनिज जे भने पनि मेरो निम्ति ठुलो देश हो, लड्छु। भोलि बिहानसम्म उनीहरूको माग पूरा भएन भने हामी फेरि पनि आन्दोलनमा जानेछौँ। माग पूरा नभए सरकार फेरि पनि ढल्छ। पीडितले न्याय पाउने कुरा कन्फर्म भएको छैन, त्यो नभएसम्म जुनसुकै सरकार आए पनि ढल्छ, टेन्सन नलिए हुन्छ, म छु, एक्लै भए पनि लड्छु, उनले भनेका छन्। त्यस्तै कार्यक्रममा शहीद परिवारका सदस्यहरूले पनि जेनजी आन्दोलन दमन गरी हत्या गर्ने क्रममा संलग्नलाई तत्कालै कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई महान्यायाधीश वक्तामा नियुक्ति गरेकी छन्। प्रधानमन्त्री कार्कीले आइतबार भण्डारीलाई महान्यायाधीश वक्तामा नियुक्ति गरेका हुन्। गत भदौ 23-24 गते जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व तथा प्रधानमन्त्रीमा नियुक्ति भएपछि कार्कीले सवितालाई महान्यायाधीश वक्ता नियुक्ति गरेकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले उनलाई नियुक्ति गर्नको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। उनी 99 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीकी छोरी हुन्। उनी मुलुकको पहिलो महिला न्यायाधीश वक्ता भएकी छन्। त्यस्तै अर्को समाचार, सरकारले जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने भएको छ।
त्यस्तै मृतकको परिवारलाई 10-10 लाख रुपैयाँ दिने अन्तरिम सरकारले निर्णय गरेको हो। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले पदग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले मृत्यु हुनेको संख्या 72 पुगेको जानकारी दिएका हुन्। उनका अनुसार 59 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी र 3 जना सुरक्षाकर्मी सहित गरेर 72 जनाले ज्यान गुमाएका छन्। 134 जना प्रदर्शनकारी र 75 जना प्रहरी घाइते भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जाल खोल्नुपर्ने माग राख्दै जेनजीहरूले भदौको 23 गते प्रदर्शन गरेका थिए। त्यस दिन 19 जनाको मृत्यु भएपछि 24 गते देशभरिका सरकारी कार्यालय, प्रहरी कार्यालय, सिंहदरबार, संसद भवन लगायतका ठाउँमा आगजनी भएको थियो। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसले सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी धर्मपत्नी एवं केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउबामाथिको बर्बरतापूर्ण भौतिक आक्रमणको निन्दा र भर्त्सना गरेको छ। त्यस्तै अर्को समाचार, काङ्ग्रेसले आज एक वक्तव्य मार्फत लोकतन्त्रको लागि जीवन पर्यन्त अविचलित रूपमा सङ्घर्ष गरेको पार्टी सभापति देउबा र केन्द्रीय सदस्य डाक्टर राणामाथिको आक्रमणको निन्दा गरी शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको हो। त्यस्तै अर्को समाचार, प्रहरी मेरो साथी लेखिएका बोर्ड आज तपाईले कुनै पनि प्रहरी कार्यालयमा देख्न पाउनुहुन्न। छन् त खरानी आगोले डढेर बाँकी रहेका फलामका कुर्सी, सवारी साधनका अवशेष र खङ्ग्रङ्ग परेका कार्यालयहरू। जेनजीको प्रदर्शनको क्रममा प्रहरीका कार्यालयहरू खोजी खोजी जलाइएको थियो। प्रहरीको गोली लागेर प्रदर्शनकारीको मृत्यु भएपछि उग्र बनेका उनीहरूले तिनीहरूका छोराछोरी छैनन्, किन गोली हानेर मारेको भन्दै प्रहरीका कार्यालय मात्रै जलाइएनन्, प्रहरीमाथि समेत जाइ लागेका थिए। सुरक्षा फौज चेन अफ कमान्डमा चल्छ, सरकारमा रहेकाले निर्देशन मान्ने संस्था प्रहरी हो भन्दै प्रदर्शनकारीहरूलाई प्रहरीले सम्झाउने प्रयास नगरेका पनि होइनन्। तर उत्तेजक भिडले प्रहरीको अनुरोध सुन्नै चाहेको थिएन। प्रहरी प्रधान कार्यालयले डीआईजी दीपक रेग्मीको संयोजकत्वमा क्षति पहिचान गर्न डेस्क नै खडा गरेको छ। पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी जस्तोसुकै परिस्थितिमा पनि मनोबल उच्च राखेर काम गर्ने संस्था भएकाले बिस्तारै कार्यले गति लिने बताएका छन्। गत बिहिबार दिउँसो नेपाली सेनाको मुख्यालय अगाडि भएको कुटाकुट गर्न पुगेका प्रेस लामा र पत्रकारबीच आइतबार फेरि हानाहान भएको छ। खासमा आफूलाई जेनजी आन्दोलनको नेता बताउँदै आएका सुदन गुरुङले ऋषि धमलाको उपस्थितिमा रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा सुरुदेखि नै तनाव भएको थियो। आक्रामक शैलीमा प्रस्तुत भएका सुदन र एकजना पत्रकार किशोर श्रेष्ठबीच प्रश्न उत्तरको क्रममा भनाभन पनि भयो। पत्रकार श्रेष्ठले 73 वर्षीय वृद्धलाई प्रधानमन्त्री बनाएको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा देशलाई लैजान चुकेको भन्दै आक्रोश पोखेका थिए। त्यसपछि जङ्गिएका सुदन पनि औँलो ठड्याई ठड्याई पत्रकारतिर खनिए। त्यसपछि सुरु भएको विवाद झनै बढेर गयो। रिपोर्टर्स क्लबमा कुटाकुटको माहौल बन्यो। उक्त पत्रकार सम्मेलनमा भनाभनको माहौल कुटाकुटमा पुगेपछि सुदनलाई प्रहरीले सुरक्षा दिएर लैजानु परेको छ। उक्त पत्रकार सम्मेलनको समानता के थियो भने पछिल्लो समय जेनजीको आन्दोलनमा देखिँदै आएको प्रेस लामा पनि छिरेका थिए। उनले फेसबुकमा आफूलाई टाइगर डन भनेर चिनाएका छन्। पत्रकार र सुदनबीच भनाभन चलिरहेको बेला जङ्गी अड्डामा जस्तै रिपोर्टर्स क्लबमा थिए उनै प्रेम लामा। उनी कतिसम्म जब्बर रहेछन् भन्ने कुरा उनले फेसबुक वालमा यसअघि जेनजी र पत्रकारसँगको लफडाको भिडियो हेरे पुग्छ। जङ्गी अड्डा अगाडि पनि उनले एउटा हातमा ब्यान्डेज बाँधेर जेनजीको आन्दोलनमा घाइते भएकाहरू बताइरहेका छन्। उनले मृतकलाई 5 लाख र आफू जस्तो घाइते भएकाहरूलाई सरकारले पैसा तिर्नुपर्ने 10 लाख रुपैयाँ भन्दै मिडियामा कराइरहेका थिए। त्यस्तै अर्को समाचार, भदौको 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा निकै महत्त्वपूर्ण घुम्तीका रूपमा अङ्कित हुन पुगेको छ, जसले जेनजी पुस्ताहरूलाई देशको प्रमुख शक्तिको रूपमा स्थापित गरिदिएको छ। 2063 62-63 को जनआन्दोलनबाट प्राप्त उपलब्धि र त्यसकै बलमा स्थापित राजनीतिक शक्तिले जनआशंका अनुसार आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्न नसकेकै कारण युवा पुस्ता जुर्मुराएका मात्रै होइनन्, मूलधारका सबै राजनीतिक दल तिनका नेताहरूलाई किनारा लगाएका छन्। यत्रो क्रान्तिका बावजुद राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेना र जेनजी पुस्ताको सुझबुझपूर्ण निर्णयका आधारमा नेपालको संविधान 2072 को धुकधुकी बाँकी छ।
प्रतिनिधि सभा विघटन भए पनि निर्वाचनको मिति घोषणा भएको छ। यसलाई लोकतान्त्रिक व्यवस्था अनुसारको शासन पद्धति बहाल गर्ने एउटा अवसरको रूपमा सबैले उपभोग गर्न जरुरी छ। आन्दोलनले एउटा कोर्स पहिल्याइसकेको अवस्थामा अब संसदकै मोह पालेर बस्नु भनेको प्रतिगमनतिर फर्कन खोज्नु जस्तै हो। दोबाटोमा प्रमुख दलहरू सच्चिने कि सकिने भन्ने चिन्तामा छन्। देशको प्रमुख प्रशासकीय अड्डा सिंहदरबारमा बल्ल चहलपहल सुरु भएको छ। जेनजी आन्दोलनको क्रममा भदौको 24 गते मंगलबार सिंहदरबार स्थित विभिन्न मन्त्रालय जलाइएपछि आइतबारबाट मन्त्रालयहरूमा चहलपहल देखिएको हो। आगजनीको कारण जलेका कतिपय मन्त्रालयका सवारी साधनको engine number, chassis number, number plate खोजी गर्न कर्मचारीहरूले खरानी टकटकाइरहेका देखिन्छन्। कतिपय कर्मचारीहरू कार्यालयको खरानी सफा गरिरहेका थिए। जलेर ध्वस्त भएका मन्त्रालय अगाडि कर्मचारीदेखि बाहिरबाट सिंहदरबार आएका सेवाग्राहीहरू फोटो खिच्न व्यस्त देखिन्छन्। पूर्ण रूपमा आगजनीबाट ध्वस्त भएको प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय पुरानो गृह मन्त्रालय परिसरमा गृह मन्त्रालयकै लागि बनाइएको नवनिर्मित भवनमा आइतबारदेखि सञ्चालनमा आएको छ। भदौको 23 गतेको दिन नेपालले इतिहासकै सबैभन्दा रक्तापूर्ण घटना देख्यो। कुनै चेतावनी बिनै भएको गोलीबारीमा एकै दिन 19 जनाको ज्यान गयो। टाउको र छातीमा लागेका गोली, रगतले भिजेका स्कुलका पोसाक, अस्पतालमा उपचार पर्खिरहेका घाइते, सबै दृश्य अस्वाभाविक र भयावह थिए। यसले प्रहरी भिड नियन्त्रणको लागि प्रशिक्षित नभएको र मानव अधिकार मूल्यप्रति संवेदनशील नभएको देखिन्छ। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलन सुरुमा भ्रष्टाचार र सत्ता लोभ विरुद्धको प्रतिरोध थियो, तर दोस्रो दिन जब कार्यपालिका, संसद, न्यायपालिका र अन्य संरचनामा आगजनी भयो, आम नागरिकको सहानुभूति समर्थनमा परिणत भयो। आन्दोलनले तत्कालीन सत्ता ढाल्न सफल भए पनि नैतिक र कानुनी वैधता कायम राख्न जेनजीलाई अझै ठूलो चुनौती छ। नेपालको राजनीति दशकौंदेखि रगतको बलिमा टिकेको छ। भदौमा बगेको रगतको भेल र जेनजीलाई पनि प्रयोग गरिने अहिले निकै खतरा बढेको छ। नेपालमा फेरि पनि ठुलै आन्दोलन हुने सम्भावना अहिले झनै बढेको छ। यसबारेमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेताहरू सत्ता टिकाउन युवाको ज्यान लिन पछि हटिरहेका छैनन्। लोकतन्त्रको नाममा संसद, न्यायपालिका र पार्टीहरू दुरुपयोग भएका छन्। सत्ता सटासाट, भ्रष्टाचार र पदको माहौलले मुलुकलाई कमजोर बनाइसकेको छ। यही अन्याय र असमानतामाथि जेनजीले प्रश्न उठायो, तर अपरिपक्व प्रतिरोध र अराजकताको परिणाम मुलुकलाई संविधानविहीनता र शासनविहीनताको दिशातर्फ धकेल्न सक्छ। युवा पुस्ताले भावनात्मक भन्दा बढी विवेकपूर्ण सङ्घर्ष गर्न आवश्यक छ। भ्रष्ट कार्यशैली विरुद्ध उठेको जेनजी आन्दोलन चेतावनी हो, तर यसले आगामी दिशा जिम्मेवारी र दूरदर्शी हुनैपर्ने देखिन्छ। तर यसको आगामी दिशा र जिम्मेवारी दूरदर्शी हुनैपर्छ। त्यस्तै अर्को रासोपाको समाचार। रासोपामा सुमना श्रेष्ठ र हरि ढकाल बीच जुम मिटिङमा भएको थियो भनाभन। मनिष झाले के लेखेका थिए ग्रुपमा, यस विषयमा कुरा गरौँ। एक केन्द्रीय सदस्यको अनुसार रवि निस्किएकै राति भएको भर्चुअल बैठकमा यो विषयमा चर्को वाद विवाद नै भएको थियो। सुमनाले रवि कारागारबाटै मौका छोपेर निस्किनु गलत भएको तर्क गरेकी थिइन्। रविलाई छुटाउन जानेहरूले गल्ती स्वीकार गर्नुपर्ने उनको माग थियो, तर रवि निकट नेताहरूले कडा प्रतिवाद गरे। हरि ढकाल र सुमनाको केही बेर भनाभन नै भएको स्रोतको भनाइरहेको छ। ढकालले बाघको छालामा स्यालका रजाई भन्दै सुमनालाई खिस्याएका थिए। रवि लामिछानेकै कारण संसद बनेकाहरूले आफ्नो हैसियत बिर्सन नहुने उनले बताएपछि सुमना आक्रोशित बनेकी थिइन्। त्यस्तै अर्को समाचार, दशैं नजिकिँदै गर्दा डोल्पा र जुम्लाका भेडा च्याङ्रा मुस्ताङ झारिएको छ। जुम्ला र डोल्पाबाट भेडा च्याङ्रा पैदल खेदाएर 2 हप्तापछि मुस्ताङको जोमसोम ल्याई पुर्याइएको यहाँ आइपुगेको व्यापारीहरूले बताएका छन्। यस वर्ष जुम्लाबाट करिब 5000 भेडा च्याङ्रा मुस्ताङ भित्रिने जिल्ला भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको अनुमान रहेको छ। दशैं नजिकिँदै गर्दा आजसम्म डोल्पाबाट 5-6 हुल र जुम्लाबाट 3 हुल जति भेडा च्याङ्रा जोमसोममा देखा परेका छन्। यहाँ आइपुगेका व्यापारीहरूले अरू व्यापारीले पनि 1-2 दिनभित्रै सबै भेडा च्याङ्रा जोमसोम ल्याइपुगाउने जानकारी प्राप्त भएको छ।
त्यस्तै कुलमान घिसिङ मन्त्री बन्न लागेको खबर पाउने बित्तिकै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोन गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई ऊर्जासहित ती मन्त्रालयको जिम्मेवारी दिएकी छन्। कुलमान घिसिङलाई सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार यातायात मन्त्रालयको जिम्मेवारी दिएको हो। यो खबर सार्वजनिक हुने बित्तिकै हर्क साम्पाङले फोन गरेको तर नउठेको बताएका छन्। उनले केही बेर अघि फेसबुकमा लेखेका छन्, कुलमानजीको फोन उठिरहेको छैन। साम्पाङ तिनै व्यक्ति हुन् जो प्रधानमन्त्री बन्छु भन्दै धरानबाट काठमाडौँ आएर जोड जुलुस गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले पार्टी छोड्न लागेको समाचारबारे प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरी कार्कीले आफूले पार्टी छोड्न लागेको समाचार लेख्नुको साटो देशलाई केही गर्नको लागि सोच्नु आवश्यक रहेको बताएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गरेर भनेकी छन्, नमस्कार सबैमा, तोसीमा कार्कीले पार्टी छोड्यो भन्ने समाचार लेख्न भ्याइसक्नु भएछ। अरे यार, मेरो बारेमा लेख्नु अघि कम्तीमा मलाई सोध्नुहोस्। उनले आफू पार्टी छोड्न लागेको विषयमा भने स्पष्टीकरण दिन चाहिनन्। उनले पार्टी छोड्न लागेको हो वा होइन भन्ने विषयमा भने बोलेकी छैनन्। त्यस्तै आजदेखि देशभर मौसम बदली सुरु भएको छ। ठाउँ ठाउँमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज आउँदो 3 दिन अझै पनि वर्षा हुने र यो खण्डित वर्षा हुने जनाइएको छ। महाशाखाका अनुसार मौसमविद गोविन्द झाले लगातारको झरी नभए पनि बदलिरहने देशभर हुने तर भारी वर्षा भने खण्डित अवस्थामा हुने जानकारी दिएका छन्। उनका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको भए पनि जलवायुष्णयुक्त हावा अरब सागरबाट र बङ्गालको खाजीबारीबाट आइरहेकाले वर्षा गराउने प्रणाली विकास भएको बताएका छन्। त्यसको साथै कतै कतै स्थानीय प्रणाली समेत विकास भएका छन्।